दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। साहित्यकार लीलबहादुर छेत्रीको 92 वर्षको उमेरमा निधन भएको छ। भारतको आसामका स्थायी बासिन्दा उनको गैराती गुवाहाटीमा निधन भएको हो। छेत्री नेपाली भाषी साहित्यकार भए तापनि उनी भारतीय नागरिक हुन्। उनी भारतको आसाम राज्य अन्तर्गत गुवाहाटीमा जन्मेको र त्यही रहेर नेपाली साहित्यको साधनामा लागेका सर्जक हुन्। छेत्रीलाई वर्ष 2078मा भारत सरकारले नागरिकलाई प्रदान गर्ने चौथो उच्च सम्मान पद्मश्री पुरस्कारद्वारा सम्मानित गरेको थियो। त्यसअघि छेत्री भारतीय साहित्यलाई प्रदान गरिने सर्वोच्च पुरस्कार साहित्य एकादमी पुरस्कार र नेपालको मदन पुरस्कार गुठीबाट प्रदान गरिने जगदम्बा श्री पुरस्कार जस्ता पुरस्कारबाट सम्मानित भइसकेका थिए। लीलबहादुर छेत्रीलाई चर्चित बनाउने विधा उपन्यास हो। उनको बसाई लक्ष्मी प्रसाद देवकोटाको मुनामदन पछि धेरै पटक प्रकाशित हुने कृतिमा पर्दछ। यो धेरै वर्ष त्रिभुवन विश्वविद्यालय र उच्च माध्यमिक शिक्षा परिषदको पाठ्यक्रममा रहेको थियो। त्यसैगरी उनको अतृप्त उपन्यास पनि चर्चित रहेको छ। छेत्रीलाई शिक्षा र साहित्य विधामा पद्मश्री पुरस्कार प्रदान गरिएको हो। उनको आजीविकाको क्षेत्र अध्यापन र रुचिको क्षेत्र साहित्य लेखन हो। उनले शिक्षा क्षेत्रमा लामो समय सेवा गरेका छन्। उनलाई प्रसिद्धि दिलाउने काम भने साहित्यले गरेको हो। अहिले उनका कृति अन्य भाषामा समेत अनुवाद भएका छन्। उनको बसाई उपन्यास लन्डन विश्वविद्यालयको प्रोफेसर माइकल हटले अनुवाद गरी कोलम्बिया युनिभर्सिटी प्रेस न्युयोर्कबाट प्रकाशित गरेका छन्। त्यसका साथै त्यस उपन्यासको अनुवाद असमिया, हिन्दी, चिनिया, थारू भाषामा पनि भएको छ। त्यसले छेत्रीलाई अन्तर्राष्ट्रिय लेखकका रूपमा पनि उभ्याएको छ। त्यसैले उनले यो पुरस्कार पाउनुमा साहित्य लेखनको नै मुख्य भूमिका रहेको देखिन्छ। लीलबहादुर छेत्री सन् 1933 मार्च 1 मा भारतको आसामको गुवाहाटीमा जन्मेका र त्यही नै रहेर नेपाली साहित्यको साधनामा लागेका व्यक्ति हुन्। घरको वातावरणमा जान्न सुन्न पाएका संस्कृत मूलका साहित्य नै उनको साहित्यतर्फ अभिरुचि जगाउने प्रेरक तत्व हो। नेपाली, बंगाली, हिन्दी र अंग्रेजी साहित्यको अध्ययन उनले गरेका थिए। अर्थशास्त्रमा स्नातकोत्तर र त्यसै विषयका प्राध्यापक भए पनि उनले नेपाली साहित्य सृजनामा नै योगदान दिए। 8 कक्षामा पढ्दा सन् 1949 जनवरी 1 मा शिव स्तुति शीर्षकको कविता प्रकाशित गरेर साहित्य यात्राको औपचारिक यात्रा आरम्भ गरेका छेत्रीले विभिन्न विधामा कलम चलाएका थिए। उनका बसाई 2014, अतृप्त 2026, ब्रह्मपुत्रको छेउछाउ 2043 र प्रतिध्वनिहरू विस्मृतिका 2061 उपन्यास, 3 दशक 20 अभिव्यक्ति सन् 1983 र लीलबहादुर छेत्रीका कथाहरू सन् 1997, कथा संग्रह दोबाटो सन् 1967, नाटक तथा विभिन्न पत्र पत्रिकामा एकांकी नाटक र निबन्धहरू प्रकाशित भएका थिए। बसाई सामाजिक विषयवस्तुमा आधारित उपन्यास हो। यो उपन्यास आफू केही समय आफ्नो बाबुको पुर्ख्यौली थलो अर्थात् नेपालमा आएर बस्दा आफूले देखेका, सुनेका र अनुभव गरेका कुरालाई आधार बनाएर लेखेको कुरा छेत्रीले उल्लेख गरेका छन्। सामाजिक समस्यालाई उद्घाटन गर्नु यस उपन्यासको मूल विशेषता हो। आफू जन्मे हुर्केको ठाउँ छोडेर मुगलानतर्फ बसाई सर्नुपर्ने समस्यालाई यस उपन्यासमा देखाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि साहित्यकार लीलबहादुर छेत्रीको निधन भएको खबरले आफूलाई पीडा भएको बताउँदै उनीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेका छन्। दिवंगत स्रष्टाप्रति सामाजिक सञ्जाल फेसबुकबाट श्रद्धाञ्जली अर्पण गर्दै प्रधानमन्त्री ओलीले शोक सन्तप्त परिवारजन, आफन्त, साहित्य अनुरागी दाजुभाइ एवं दिदी बहिनीमा गहिरो संवेदना व्यक्त गरेका छन्। लीलबहादुर छेत्रीको बसाई उपन्यासले कुनै समय क्याम्पस पढ्ने हरेक विद्यार्थीको मुटु छुन्थ्यो। उहाँको बसाई र अन्य उपन्यासले दोस्रो विश्वयुद्धताका नेपालबाट सिंगै गाउँहरू नै सिक्किम, असम र मेघालय र भुटानतिर बसाई सर्न बाध्य भएको पीडाको वर्णन गर्छन्। भारतको प्रतिष्ठित साहित्य एकादमी पुरस्कारबाट सम्मानित उहाँको ब्रह्मपुत्रको छेउछाउ उपन्यासले पनि पूर्वोत्तर भारतका नेपालीको संघर्षको कथा भन्छ। स्रष्टा छेत्री र उनको सृजना बसाईको आवरण पृष्ठको तस्बिर पोस्ट गर्दै प्रधानमन्त्रीले लेखेका छन्।